नेपालको प्रमुख नगदे कृषि बाली अलैंची उत्पादन हुने पूर्वी पहाडी जिल्लामा अलैंची पुनःरोपण अभियान सुरु गरिएको हो। कोशी प्रदेश उद्योग कृषि तथा सहकारी मन्त्रालयको आर्थिक तथा अलैंची विकास केन्द्र फिक्कलको प्राविधिक सहयोगमा नेपाल अलैंची व्यवसायी महासंघले अभियानको संयोजन गरेको छ। इलामको रोङ गाउँपालिका र शुक्रबार देउमाई नगरपालिकामा अलैंची विकास केन्द्रले टिस्यु कल्चर प्रविधिबाट उत्पादन गरेको स्वस्थ नयाँ बिरुवा रोपन गरेर अभियान सुरु गरिएको हो।
अहिले जुन अलैँची सुरुवाती भएको ठाउँ इलाम जिल्ला र जहाँबाट चाहिँ अलैँची अहिले घट्दै गइरहेकोलाई चाहिँ मध्यनजर गरेर हामीले यो अलैँची पुनर्रोपण अभियान चाहिँ यही जिल्लाबाट चाहिँ सुरुवात गरौँ भनेर चाहिँ हामीले संयुक्त रूपमा अलैँची व्यवसायी महासङ्घ र अलैँची विकास केन्द्रले चाहिँ यो संयुक्त रूपमा चाहिँ आज यो रोपन अभियान सुरु गऱ्यौँ।
प्रदेश तथा स्थानीय सरकार, व्यवसायी, किसान तथा प्राविधिक क्षेत्र समेत सबै सरकारवालाको सहभागितामा यो अभियान सुरु भएकोले यसबाट प्रतिफल प्राप्त हुने विश्वास रहेको बताइएको छ। कोशी प्रदेश उद्योग कृषि तथा सहकारी मन्त्रालय, रोङ गाउँपालिका, देउमाई नगरपालिका, नेपाल अलैंची व्यवसायी महासंघ लगायतले संयुक्त रूपमा बिरुवा रोपेर अभियानको शुभारम्भ गरेका थिए। रोङमा अलैंची नर्सरीकै लागि महासंघको आर्थिक सहयोगमा निर्माण गरिएको टनेलमा नर्सरीकै लागि 400 बिरुवा रोपन गरिएको छ। केन्द्रले अहिले तयार गरेको बिरुवाले आगामी 40-50 वर्षसम्म आमदानी लिन सकिनेछ। तर किसानले रोपन प्रविधि, सिँचाइ र सरसफाईमा विशेष ध्यान पुर्याउनु पर्ने बताए। नेपालमा 1 लाख किसान अलैंची खेती तथा व्यवसायमा आबद्ध रहेका छन्।
गुणस्तरीय बेर्नाहरू उत्पादन गर्ने, त्यसलाई चाहिँ कृषकहरूको सम्बन्धित ठाउँमै दोस्रो नर्सरी स्थापना गरेर सहज रूपमा चाहिँ दोस्रो नर्सरीका बेर्नाहरू उपलब्ध गराउने र त्यसबाट चाहिँ उत्पादन र उत्पादकत्व पनि वृद्धि गर्ने, एक रोपनीमा धेरैभन्दा अहिलेको भन्दा धेरै चाहिँ उत्पादन गराउने र जसले गर्दा चाहिँ कृषकहरूको जीविकोपार्जनमा आय आर्जनमा चाहिँ वृद्धि गर्ने भन्ने लक्ष्य रहेको छ।
मन्त्रालयका सचिव डाक्टर लेखराज दाहालले विभिन्न कारणले मासिन लागेको अलैंचीले पुनःरोपण अभियान मार्फत पुनर्जीवन प्राप्त गर्ने विश्वास व्यक्त गरेका छन्।
उत्पादित अलैँचीलाई बजारमा लाने, भारतदेखि बाहेक अब थर्ड कन्ट्रीमा जानेलाई मूल्य बढी पाउने कुरा होला, यसलाई यो उत्पादनलाई विविधीकरण गर्ने कुरा होला। अलैँची त अलैँचीको रूपमा गएको छ होइन, यसलाई हामीले सहज भन्ने आयोजना अन्तर्गत पनि यसलाई अलैँचीलाई वा अलैँची भन्ने क्याम्पेन पनि हामीले सुरु गरेका छौँ।
महासंघका अध्यक्ष भट्टराईले महासंघ किसानसँग प्रत्यक्ष जोडिएको संगठन भएकोले यसले किसान लक्षित कार्यक्रमहरूलाई जोड दिइरहेको पनि बताएका छन्। यसैबीच यो अभियानप्रति किसानहरूले पनि खुसी व्यक्त गरेका छन्। नेपालको अलैंची उच्च गुणस्तरको हुने भएकाले विदेशी बजारमा यसको माग उच्च रहेको छ।